सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत गर्दछु। आज चाहिँ हामी विराटनगरबाट धरानको शिवजट्टा क्षेत्रमा जाँदैछौँ। विशेष गरी विराटनगरमा चाहिँ अत्याधिक गर्मी बढेपछि हामी आज त्यो क्षेत्रमा जान लागेका छौँ। हामी अहिले विराटनगरबाट विराटनगर धरान सडक हुँदै त्यसतर्फ अघि बढिरहेका छौँ। साथीहरू, यति अहिले चाहिँ हामी सुनसरीको इटहरी बजार रहेको चाहिँ मुख्य इटहरी चोकमा आइपुगेका छौँ। यहाँबाट अब हामी उत्तरतर्फ प्रस्थान गर्नेछौँ। हामी अहिले लगभग लगभग धरान आइपुग्न लागेका छौँ, तर अगाडि पानी पर्ला जस्तो भइरहेको छ, धुम्म मौसम भइरहेको छ, माथि बादल लागिरहेको छ। अघि भन्दा भन्दै चाहिँ अहिले ठ्याक्कै हामीलाई पानीले भेट्यो। हामी बाटोमा केही क्षण चाहिँ पानीमा भिज्यौँ र एकछिन अगाडि आएर चाहिँ हामी यसरी ओत लागेका छौँ। अघिसम्म चाहिँ टन्टलापुर घाम लागिरहेको थियो, अहिले चाहिँ एक्कासी पानी परेर हामीलाई भिजायो। र हामी अलिकति धरान आइपुग्न लागेपछि चाहिँ यो एउटा मान्छे बस्ने प्रतीक्षालय बनाइएको रहेछ। हामी चाहिँ त्यहाँनिर बस्दैछौँ। यहाँ अरू पनि थुप्रै हुनुहुन्छ हामी जस्तै पानी परेर भिज्नुभएको। एकछिन अगाडिसम्म चाहिँ ठुलो पानी परिरहेको थियो, तर यो धरानदेखि माथि लागे पछाडि चाहिँ पानी परेको छैन। उघारो छ वातावरण, मौसम उज्यालो छ।
धरानदेखि केही माथि आयौँ हामी। अब यहाँबाट चाहिँ हामी दाहिनेतर्फको गोरेटो बाटो हुँदै अघि बढ्छौँ।
भाइ के छ? बिजोग रमाइलो छ, पानी परेर के छ केटा?
अघिसम्म चाहिँ बाटो सजिलै थियो। अब चाहिँ हामी अफरोड बाटो यात्रा गर्दैछौँ। यहाँदेखि हामी जाने गन्तव्यसम्मै अब चाहिँ बाटो ग्राभेल छ। काहीँ काहीँ चाहिँ निकै अप्ठ्यारो बाटो छ भन्ने सुनेका छौँ। हेरौँ कस्तो छ। बाटोमा केही घरहरू छन्। बाटो काहीँ काहीँ चाहिँ राम्रै छ, तर काहीँ काहीँ बाटो चाहिँ खाल्टाखुल्टी धेरै, काहीँ काहीँ धेरै उकालो, त्यसमाथि ढुङ्गै ढुङ्गा भएको बाटो रहेछ। काहीँ काहीँ चाहिँ पानी जमेर हिलै हिलो भएको अवस्था पनि देखियो।
हेलो साथीहरू, अहिले चाहिँ हामी यस्तो बाटोमा हिँड्दैछौँ। यस्तो छ।
केही केही ठाउँमा चाहिँ बाटो निकै अप्ठ्यारो रहेछ। अप्ठ्यारो रहेको ठाउँमा हामी झरेर मोटरसाइकललाई बिस्तारै लगिरहेका छौँ। आउँदा आउँदै अलि माथि आएपछि चाहिँ यसरी धान खेती गरेको चाहिँ खेतहरू भेटियो। तल देखिएको चाहिँ धरान बजार। तर निकै रमाइलो ठाउँ छ यो। यहाँ चाहिँ आउँदाखेरि मन शान्त हुने खालको, वरिपरि हरियाली, पर डाँडातिर हुस्सु लागेको छ।
प्रज्ञाले पनि सोधे होला धरानको यता होला। यतातिर कस्तो
ठाउँ चाहिँ निकै रमाइलो छ, तर बाटो चाहिँ अप्ठ्यारो छ, ग्राभेल बाटो छ। ठाउँ त देख्नुहुन्छ पुरा हुस्सु लागिरहेछ, तल खेतहरू देख्न सकिन्छ। रमाइलो ठाउँ छ, मात्र बाटो अप्ठ्यारो।
उकालो जाँदा ओह्रालो झर्ने चाहिँ डर हुन्छ क्या। झन् खतरा। के बाटो फेरि आयो जस्तो लाग्छ होइन।
चाहिँ हामी लगभग लगभग हाम्रो गन्तव्य नेरी आइपुग्न लागेका छौँ।
साथीहरू, अहिले चाहिँ हामी यो शिवजट्टा मन्दिर जाने ठाउँमा आइपुग्यो। यहाँ खोला छ, खोलामा चाहिँ पुल यसरी रमाइलो छ, देख्न सक्नुहुन्छ चारैतिर हरियाली, शान्त प्राकृतिक मौसममा रमाउनको लागि यो चाहिँ गर्मीका लागि निकै उत्कृष्ट गन्तव्य हुनसक्छ। अब यहाँसम्म चाहिँ सवारी साधनमा, मोटरसाइकलमा, अटोहरूमा आउन सकियो। यहाँदेखि उकालो हिँडेर जानुपर्ने अवस्था छ। अब चाहिँ यहाँबाट हाम्रो पैदल यात्रा शिवजट्टा मन्दिर धरानको चाहिँ
हामी यहाँ छौँ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ।
4 नम्बर वडामा पर्दो रहेछ। रमाइलो ठाउँ छ। अब यहाँबाट सिँढीको बाटो उकालो,
यस्तै भनौँ, हामी उकालो सिँढीमा हिँड्दा हिँड्दै विराटनगरको
यताको पार्सल
सिँढीको बाटो
विराटनगरको गर्मीमा हामी अब बौलाएर हामी चिसो खान आइसकेका छौँ।
एकदम गर्मीले गर्दाखेरि थोरै एक ताल्लामाथि नै यस्तो खालको
धरानमा पानीले दुःख थियो, अलि माथि आइपुग्यो।
धरानमा हामीलाई पानीले ढुट्टो भिजायो।
प्रकृति पाएको छ। यो भनौँ यहाँ विश्व
यो भनौँ सगरमाथाभन्दा अग्लो पहाड देखिसकेका छौँ हामीले।
रमाइलो ठाउँ छ।
पुरै हेर्न सक्नुहुन्छ। यहाँ
तल खोला छ, वरिपरि चाहिँ यस्तो ठुलो पहाडहरू छ।
जीवन यस्तै हुन्छ।
हाम्रो यात्रा पैदल उकालै उकालो छ। त्यहाँ अलिकति सिँढीको बाटो चढेर आयौँ। अहिले चाहिँ यसरी कच्ची बाटो छ, उकालो छ, बानी नभएर स्याहाँ स्याहाँ बनाइसक्यो। रमाइलो ठाउँ छ। यहाँ चाहिँ भलिबल खेल्ने कोर्ट रहेछ। यसरी उतापट्टि चाहिँ केही संरचनाहरू बनिरहेको जस्तो छ। सिँढीको उकालो बाटो हिँडिरहेको छौँ हामी चाहिँ। अब लगभग लगभग आइपुग्न लाग्यो भन्ने छ। थोरै माथितिर चाहिँ त्यहाँ ठुलो झरना छ।
प्रकाश त पहिले त अर्को
अहिले चाहिँ हामी यो मन्दिर भएको ठाउँमा आइपुग्यो। यो चाहिँ शिवजट्टा मन्दिर।
घरमा जाँदाखेरि
मन्दिर आइसकेको छ साथीहरू।
मन्दिर ओम नमः शिवाय भगवान वासुदेव।
यहाँबाट मन्दिर छ, यहाँबाट चाहिँ झरना पुगिँदो रहेछ। हामी चाहिँ यता जाँदैछौँ।
यहाँबाट झर्नु झर्ना के माथि
हुन्छ, आज हामी एकदम घनघोर जङ्गलमा आइसकेका छौँ।
आइपुग्यो। निकै रमाइलो ठाउँ छ, देख्न सक्नुहुन्छ। अहिले उकालो चढियो थोरै, यहाँ चाहिँ झरना आउने बेलामा चाहिँ ओह्रालो रहेछ। र फाइनल्ली हामी त्यो ठाउँमा आइपुग्यो।
झर्ना।
यो चाहिँ शिवजट्टा मन्दिरको झरनामा आइपुग्यो अहिले हामी। अब यहाँ हामी चाहिँ यहाँ हाम्रो नुहाउने कार्यक्रम छ। हेलो साथीहरू, अहिले चाहिँ हामी पौडी खेल्दैछौँ। एकदम चिसो पानी छ। भाइहरूलाई जाडो जाडो भएर भाइहरू। साथीहरू, हामी चाहिँ पहिलो चरणमा एकलट खोलामा पौडी खेलेर अब चाहिँ हामी यहाँ खाजा खाँदैछौँ।
खाजा खाने निर्णय गऱ्यौँ।
साथीहरूले खाजा रेडी गर्दै हुनुहुन्छ। एकलट पौडी खेल्दै मजाले यसरी खाजा है
गिलकिल कलरको उता पनि
देख्न सक्नुहुन्छ, हरियाली छ
खाजा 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 एउटा तानौँ है,
वरिपरि। चाहिँ हामी त्यहाँ चाहिँ नुहाइ धुवाइ गरेर यसरी अब हामी फर्किँदैछौँ।
फर्किने क्रममा छौँ।
खोलाको बाटो यसरी हिँड्दैछौँ हामी।
यहाँ त खोलाको बगर बगर पनि निक्लिन्छ त्यहाँ।
खोलाको बगरै बगरको यात्रा छ। अगाडि देखाउँछु, यस्तो बाटो हिँड्दैछौँ हामी। यहाँ पनि रहेछ नि त एउटा पौडी खेल्ने, तर सानो रहेछ।
केटाकेटीको लागि मात्रै
अर्को सिँढीको बाटो पनि छ, तर यो बाटो चाहिँ सर्टकट भनेर हामी छोटो बाटो आएको। यो शिवजट्टा क्षेत्र चाहिँ विराटनगर, इटहरी, धरानबाट चाहिँ एकै दिनमा आएर यहाँ आएर चाहिँ फर्किन सकिन्छ। छोटो समयका लागि राम्रो मनोरञ्जन हुने ठाउँ छ यो। निकै शान्त छ, प्राकृतिक हिसाबले निकै रमाइलो पनि छ। र अर्को कुरा, यहाँ चाहिँ माथि झरना छ एउटा। त्यो झरनाको मुनि चाहिँ मान्छेहरू आएर त्यो झरनासँग नुहाउने, त्यहाँ मुनि रहेको दहमा पौडी खेल्ने गर्दछन्। अहिले चाहिँ हामी अब त्यहाँको भ्रमण सकेर फर्किँदैछौँ। यसरी खोलाको बाटो हुँदै हामी अघि मोटरसाइकल राखेको स्थानसम्म झर्छौँ। त्यहाँबाट मोटरसाइकल लिएर हामी धरान हुँदै विराटनगर पुग्नेछौँ।